नमस्ते, मैले तपाईहरुलाई 8/2025 को अगस्त इन्टेकको लागि फिनल्यान्डको केही अपडेटेड इन्फर्मेसनहरू लिएर आएको छु। किनकि अहिले जुन ब्याचलर्सको लागि अप्लाई गर्नुभएको स्टुडेन्टहरूको जोइन्ट इन्ट्रान्स इक्जाम पनि सकिसकेको छ र योपालि जोइन्ट इन्ट्रान्स इक्जाम अझ मोनिटरिङको हिसाबले चाहिँ एक्स्ट्रा क्यामेराहरू राख्नुपर्ने भएर एकदमै गाह्रो पनि थियो। त्यो हुँदाखेरि तपाईहरुको यदि इक्जाम बिग्रेको छ भने पनि आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन, किनकि आइडिबी ग्लोबलसँग डाइरेक्ट सेलेक्सनको लागि जो जोइन्ट इन्ट्रान्स इक्जामको लागि एलिजिबल हुनुहुन्थ्यो, ल्याङ्ग्वेज प्रोफिसियन्सी जसको 6, जसको पिटी 55 एबोभ थियो र तपाईको प्लस 2 मा जिपिए 2.60 एबोभ छ भने हामीसँग स्टिल डाइरेक्ट सेलेक्सनको लागि एप्लिकेसन अनगोइङ छ। इन्जिनियरिङमा हामीसँग दुईवटा प्रोग्राम छ भने म्यानेजमेन्टमा हामीसँग हस्पिटालिटी म्यानेजमेन्ट र बीबीए को प्रोग्राम अहिले पनि अनगोइङ छ। सो यदि म अप्सनमा डाइरेक्ट सेलेक्सनमा अप्लाई गर्छु भन्ने खोज्नु भएको छ भने पनि तपाईहरुले आइडिबी ग्लोबललाई सम्पर्क गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईहरुले फेरि एप्लिकेसन फी पनि पे गरिराख्नु पर्दैन, किनकि फिनल्यान्डको जुन वान्स तपाईले एकचोटि एप्लिकेसन फी तिर्नु भएपछि त्यो इन्टेकको लागि फेरि एप्लिकेसन फी 100 युरो पनि तिरिराख्नु पर्दैन। So no need to pay application fee also. र अर्को एउटा मैले इन्फर्मेसन लिएर आएको छु रिगार्डिङ युनिभर्सिटीको रिप्रेजेन्टेटिभले नेपाल भिजिट गर्दै हुनुहुन्छ र हाम्रो 7 अप्रिलमा हाम्रो तपाईको पोखरा अफिसमा आइडिबी ग्लोबल पोखरामा तपाईहरुले यदि फिनल्यान्डको त्यो पनि 2025 अगस्त इन्टेकको लागि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुले हाम्रो पोखरा अफिस भिजिट गरेर युनिभर्सिटीको रिप्रेजेन्टेटिभसँग इन्टरेक्सन गर्न सक्नुहुन्छ। मैले अघि नै भनिसकेँ, ब्याचलरमा हामीसँग 2.60 एबोभदेखि 3 एबोभसम्मलाई एक्सेप्ट हुने युनिभर्सिटिजहरूको एप्लिकेसन अनगोइङ नै छ र कति युनिभर्सिटीले आइएल्ट्समा ओभरअल 6.5, पिटीमा 62 र कुनै युनिभर्सिटीले आइएल्ट्समा 6, पिटीमा 55 भएको युनिभर्सिटीमा पनि अप्लाई गर्न सक्नुहुन्छ। र अहिले पनि ब्याचलर्सको डाइरेक्ट सेलेक्सनको एप्लिकेसन अनगोइङ छ, तर तपाईहरुको म्याथमेटिक्सको कुनै युनिभर्सिटीहरूले लाइक एलयुटी युनिभर्सिटीले म्याथमेटिक्सको स्कोरहरू हेर्ने हुन्छ। सो यावत तपाईहरुलाई केही कन्फ्युजन छ भने तपाईले युनिभर्सिटीको प्रतिनिधि रिप्रेजेन्टेटिभसँग नै इन्टरेक्सन पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरु काठमाडौँ आसपास हुनुहुन्छ र फिनल्याण्ड with dependent with child apply गर्ने सोचमा हुनुहुन्छ र कति सोसल मिडियामा तपाईहरुले फिनल्यान्डमा कामै पाउँदैन भन्ने पनि सुन्नुभएको होला र कोर्स कम्प्लिट भइसकेपछिको जुन PSW को कुराहरू छ, यावत कुराहरूको तपाईलाई केही पनि कन्फ्युजन छ भने अप्रिल 8मा युनिभर्सिटीको रिप्रेजेन्टेटिभ आइडिबी ग्लोबल भिजिट गर्दै हुनुहुन्छ, स्पेसल्ली भाषा युनिभर्सिटीको। र कति साथीहरूले चाहिँ भाषाको तपाईहरुसँग अफर लेटर पनि आइसकेको होला, कतिले सेल्फ अप्लाई गर्नुभएको होला, कतिले अरू कुनै कन्सल्टेन्सीबाट अप्लाई गर्नुभएको होला र तपाईलाई जुन कन्ट्री स्पेसिफिक डकुमेन्टको कन्फ्युजनहरू होला अथवा त्यहाँ गइसकेपछि how to start हाउसिङहरू धेरै कुराहरूको तपाईहरुलाई कन्फ्युजन छ भने 8 अप्रिलमा तपाईले आइडिबी ग्लोबल भिजिट गरेर युनिभर्सिटीको प्रतिनिधिसँग तपाईले सम्पूर्ण इन्फर्मेसनहरू फर्स्ट ह्यान्ड इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। यदि तपाईहरु ब्याचलर्समा तपाईहरुको इन्जिनियरिङ ब्याकग्राउन्ड छ, civil engineering, mechanical engineering, electrical engineering, electronics engineering, कुनै पनि इन्जिनियरिङको ब्याकग्राउन्ड छ भने पनि तपाईहरुले स्टिल भाषाको मास्टर्सको टेक्नोलोजीको प्रोग्रामहरू अनगोइङ छ, तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईहरुको डिग्री इन्डियाबाट तपाईहरु पास आउट हुनुहुन्छ, तपाईले इन्डियाबाट नै गरेर पढ्नु भएको छ र इन्डियाको डिग्री छ भने तपाईहरुले विथआउट आइएल्ट्स पिटी पनि भाषा युनिभर्सिटीमा अप्लाई गर्न सक्नुहुन्छ। सो एप्लिकेसनको डेडलाइनहरू एकदमै छिटो एप्रोचिङ भइरहेको छ र यदि तपाईहरु अफर वेटिङ हुनुहुन्छ, यत्रो लामो लङ टाइमदेखि तपाईहरुको अफर को डिसिजन आइरहेको छैन भने पनि तपाईले युनिभर्सिटीको रिप्रेजेन्टेटिभसँग इन्टरेक्सन गर्न सक्नुहुन्छ। सो तपाईहरुलाई 8 अप्रिलमा आइडिबी ग्लोबलको तपाईहरुले हेड अफिसमा आएर इन्टरेक्सन गर्न सक्नुहुन्छ र अझै पनि फिनल्यान्डको तपाईहरु पोखरा र काठमाडौँमा हुनुहुन्न भने पनि आत्तिनु पर्दैन, किनकि हाम्रो इटहरीमा पनि अफिस छ, बुटोलमा पनि अफिस छ। अहिले पनि फिनल्यान्डको ब्याचलर्स, मास्टर्स, पिजीको एप्लिकेसनहरू अनगोइङ छ। तपाईहरुले मजाले हाम्रो कुनै पनि ब्रान्चमा गएर बुझ्न सक्नुहुन्छ। र पिजीमा पनि तपाईहरुलाई केही कन्फ्युजन छ भने पोस्ट ग्रेजुएट डिप्लोमा चाहिँ के हो, यसको भिजा ड्युरेसन, बी क्याटेगोरीको रेसिडेन्ट पर्मिट भनेको के हो, ला पिजीमा आउँदाखेरि त केही पनि फेसिलिटीहरू छैन भनेर यावत कुराहरू तपाईँले सुन्नुभएको छ। सो यसमा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि कानले काग लगोस् नलगोस् भन्दा पनि हामीले त्यो कागको पछाडि जन्मिनु भन्दा दौडिनु भन्दा पनि हाम्रो कान समात्ने हो। सो एकचोटि आउनुहोस्, फिनल्यान्डकै रिप्रेजेन्टेटिभहरू आउँदै हुनुहुन्छ, आएर मजाले इन्टरेक्सन गर्नुहोस् र चित्त बुझ्यो भने अप्लाई गर्नुहोस्, चित्त बुझेन भने अप्लाई नगर्नुहोस्, किनकि राम्रो स्कलरसिपहरू पनि छ। इन्टेक पनि तपाईँको 2025 इन्टेक हो र यो 2025 इन्टेक मेबी डिपेन्डेन्टको लागि चाहिँ लास्ट इन्टेक पनि हुनसक्छ, किनकि फिनल्यान्डले केही चेन्जेसहरू गर्दैछ रिगार्डिङ डिपेन्डेन्ट स्पाउस भिजामा। So hurry up, mark the calendar. 8 अप्रिलमा काठमाडौँ अफिस र 7मा यदि तपाईँहरू पोखरा आसपास हुनुहुन्छ भने पोखरा अफिसमा फिनल्यान्डको युनिभर्सिटीका रिप्रेजेन्टेटिभ र म आफै पनि तपाईँको पोखरा पनि ट्राभल गर्दैछु, मलाई पनि भेट्न सक्नुहुन्छ। Thank you.